विशेष गरी बगमबेली फुल श्रमदाताहरूको सम्झनामा उहाँहरूको
अनि अब घुमाउरो घुमाउरोमा त सबैतिर स्टेप कुराहरू प्रश्न गर्नुहुन्छ नि, उहाँहरूलाई पनि जिज्ञासा अब बढ्दो रहेछ नि त।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार यहाँ नजिकै देख्न सक्नुहुन्छ। आज चाहिँ म यो फुल पनि देखाउन एकदमै मन पर्यो दर्शक महानुभाव। यहाँ चाहिँ विशेष गरी दाताहरूले यो गमला पनि दिनुभएको र यो फुल पनि दाताहरूबाट नै आएको र यहाँ देख्न सक्नुहुन्छ यति सुन्दर कलर। र यहाँ चाहिँ विशेष गरी दाताको नाम चाहिँ लेखिएको छैन र दाताको नाम चाहिँ बनाउन दिनुभएको छ भनेर मैले रोजन दाईलाई पनि अघिल्लो भिडियोमा सोधेको थिएँ। र किन ढिलो भन्दा चाहिँ यो चाहिँ धरानमा नहुने भएको कारणले गर्दा बनाउन दिएको छ भन्नुभएको छ। र दाताहरूको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ राखिन्छ, यो प्लेटमा टाँसिन्छ। र यो चाहिँ बगमबेली फुल, यहाँ चाहिँ विशेष गरी बगमबेली फुल नै राखिने भनेको छ। र यहाँ तलबाट नै यो श्रम संस्कृति पार्क प्रवेश गर्ने बाटोमा चाहिँ दर्शक महानुभाव यहाँ सुन्दर गमलामाथि चाहिँ यसरी फुललाई कभर गर्नका लागि चाहिँ यति मजाले यो के भन्छ यसलाई दर्शक महानुभाव, तपाईँहरू नै भनिदिनु होला। यसलाई कभर गर्नका लागि चाहिँ यो फुललाई कभर गर्नलाई चाहिँ यति मजाले यो रडको चाहिँ बनाइएको छ यसरी, र त्यसबाट चाहिँ बाहिर नजाओस्, ठुलो नहोस् भनेर होला सायद मलाई लाग्छ। र अब चाहिँ म भित्र यो श्रम चौतारा बन्दैछ, विशेष गरी म त्यसको काम देखाउनेछु। र अहिले चाहिँ म यहाँबाट भित्र प्रवेश गर्छु दर्शक महानुभाव। यसरी यहाँ चाहिँ एकदमै गर्मी छ धरानमा पछिल्लो समय, धरानमा मात्र होइन होला, सबै ठाउँ नै गर्मी छ जस्तो लाग्छ मलाई दर्शक महानुभाव। यसरी यो चाहिँ गमलामा रोप्नको लागि चाहिँ यो रोजन राई दाइले चाहिँ फुलहरू एकदम तयार पार्नु भएको छ भने यहाँ चाहिँ दाताको नाम राख्नको लागि शिलालेख राखिन्छ यहाँ। र यो गमलाको लागि चाहिँ यो फुललाई कभर गर्नको लागि चाहिँ यसलाई के भन्छ मलाई एकदम थाहा भएन र कमेन्ट गरिदिनु होला यसलाई के भन्छ भनेर दर्शक महानुभाव। यो पनि रेडी छ भने गमला यहाँ देख्न सक्नुहुन्छ, यति धेरै गमला आएको छ। यो चाहिँ विशेष गरी यहाँ बन्दैछ श्रमदाताहरूको सम्झनामा श्रमदान चौतारा। र यो चौतारा यो यहाँ छेउबाट चाहिँ माथि आएर धरानसम्म नै यसरी गमलासँगै फुल राखिने भनिएको छ भने यहाँ चाहिँ अहिले यो धमाधम श्रमदाताको सम्झनामा उहाँहरूको कामलाई सम्मान गर्दै अहिले यो श्रमदान चौतारा निर्माण हुँदैछ। र यो निकै लामो समय भयो निर्माण कार्य हुँदैछ। र यसरी यो चाहिँ एकदमै नयाँ डिजाइनमा नयाँ तरिकाले बनाइँदैछ भने यहाँ चाहिँ विशेष गरी विमल दाई काम गर्दै हुनुहुन्छ। विमल दाईलाई सहयोग गर्नको लागि दाईहरू हुनुहुन्छ। र यहाँ चाहिँ रोजन राई दाईको डिजाइनमा काम धमाधम हुँदैछ दर्शक महानुभाव। यसरी यहाँ अहिले यो चौताराको लागि छेउबाट नै यसरी यो ढुङ्गाको गारो लाउने काम भइरहेको छ। र म विशेष गरी यो चाहिँ कस्तो बन्छ त भनेर एकपल्ट तपाईँहरूलाई यो निर्माणाधीन परिकल्पना यो यहाँ छ, यो चाहिँ देखाउँछु। यो बन्दैछ, यस्तो बन्छ भनेर। र विशेष गरी यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यस्तो छ अहिले प्रवेश गेटबाट यसरी यो श्रमदान चौतारा चाहिँ विशेष गरी मैले रोजन राई दाईसँग कुराकानी गरिसकेको छु। उहाँले चाहिँ विशेष गरी यो श्रमदाताहरूको सम्झनामा उहाँहरूको सम्मानमा, उहाँहरूको कामको सम्मानमा चाहिँ श्रमदान चौतारा निर्माण हुँदैछ। र यहाँ चाहिँ विशेष गरी फलाइचाहरू राखिनेछ, फुलहरू राखिनेछ भन्नुभएको छ भने यहाँ अहिले चाहिँ यो निर्माण कार्य भइरहेको कारणले गर्दा यो रातो फिता लगाइएको छ र धेरै काम सकिएको छ दर्शक महानुभाव। अब यो हाम्रो गारोको काम सकेपछि चाहिँ के हुन्छ त भनेर म यहाँ धमाधम काम गर्दै हुनुहुने विमल दाईसँग जोडिनेछु। यसरी यहाँ यो गारोको काम यसरी हुँदैछ र यो चाहिँ भर्खर भर्खरै लाउनु भएको जस्तो छ होइन, आज बिहानै यसरी।
म जाँदैछु। र यहाँ अहिले फेरि लाउनको लागि अहिले यहाँ मसलाहरू थप्दै हुनुहुन्छ भने ढुङ्गा ल्याउने काम पनि हुँदैछ।
यो
यसरी यहाँ चाहिँ गारो लाउने काम धमाधम भइरहेको छ। र दर्शक महानुभाव, यहाँ श्रमदाता चौतारामा काम हुँदैछ भने माथि देख्न सक्नुहुन्छ महन्ता क्षेत्रतर्फ दिदीबहिनी बुवा श्रमदानको लागि जाँदै हुनुहुन्छ। र यो श्रम संस्कृति पार्कमा चाहिँ यहाँ धेरै काम हुँदैछ एकैसाथमा। र यहाँ अहिले यो नाप्ने काम हुँदैछ। कतिको उचाइमा राख्ने त भनेर विशेष गरी यो एकदमै नाप जाँच गरेर नै गर्नुपर्ने हुन्छ। र नमस्कार दाइ,
नमस्कार।
र यो थप्ने काम हुँदैछ जस्तो छ है?
हजुर, अलिकति
होचो भयो हो कि किन?
हो त्यो भन्नाले पनि यसको अलिकति अरूको हिसाबले अलिकति अल्ट्रा देखियो कि।
अहो,
अनि अब घुमाउरो घुमाउरोमा त सबैतिर स्टेप भएको छ, यो दुईवटा घुमाउरोमा चाहिँ एक स्टेप भएन कि, अनि त्यसले गर्दाखेरि
हजुर, बनाउनु चाहिँ स्टेपै भएको है, तर स्टेप देखिएन अनि फेरि थप्दै हुनुहुन्छ।
हजुर स्टेप देखेन, अनि फेरि थपिँदैछ।
र अब लगभग यो गाह्रो सकेपछि चाहिँ यो ठाउँमा के काम हुन्छ दाइ?
अनि यो अब मेन त यहाँनिर अब कुरपार अनि अब के संरचना बस्ने हो त्यो अब यहाँ नक्सामा देखाए अनुसार फलैचा के के अब हजुर।
यसलाई सम्याउने काम हुन्छ कहिले?
अब यो वालहरू सबै अब यो कम्प्लिट भएपछि यसलाई पहिले समिन्छ, समेपछि अनि अब गमलाहरू फलैचाहरू के के अब राख्ने संरचना राख्ने हुन्छ होला, काम हुन्छ।
र यो समय सकेपछि हाम्रो यहाँ टाली पनि बस्ने कुरा।
इन्टरलकहरू सब यहाँनिर देखाइराखेको छ नि त नक्सामा, सबै बस्छ त्यो पनि सबै यो बाटो एरियातिर सबै कता कता
हजुर हजुर। र यो अहिले चाहिँ यो हजुर बाटोको वाल धमाधम भइरहेको छ।
वाल भनौँ न, बाटोको वालको काम भइरहेको छ।
र वालको काम अब
लगभग अन्तिम चरण आइसक्यो यहाँसम्म चाहिँ। अब यो श्रम चौतारादेखि मुनि चाहिँ अब लगभग लगभग अब वालको काम कम्प्लिट, अब भोलि पर्सितिर चाहिँ कम्प्लिट भइसक्छ। अनि सम्याउने कामहरू मात्र रहेछ बाँकी।
यो लगभग काम सकिसकेको, तर यो अलिकति यो एउटा दुईटा भन्नुभयो है, दुईटामा चाहिँ अलिक
हजुर स्टेप
भने जस्तो स्टेप नबसेकोले फेरि थपिदिँदै हुनुहुन्छ।
त्यसलाई अब फेरि अगाडि यो हामीहरूले अगाडिको भागहरू बढाएको थिएनौँ कि अगाडिको भागहरू मिलाउँदैछौँ क्या सट्टा माथिदेखि होइन, माथिदेखि बाटोको लाइन फेरि यताको यो ठाडो बाटोको लाइन यस्तो वाल बस्ने भन्ने कुरो छ कि त्यसमा यो गरेर जोडिन्छ क्या।
हजुर
यो अगाडि निक्लेको जुन भाग, यो निक्लेको भाग चाहिँ वारपारै जोडिन्छ क्या।
हजुर, यो निस्केको हजुर बाटोसम्म होइन, बाटो चाहिँ हाम्रो तेर्सो नै हुन्छ।
हजुर हजुर
यो अहिले वाल लाउँदै हुनुहुन्छ नि, त्यो चाहिँ चौतारा।
हजुर, यो चाहिँ भनौँ न चौताराहरू यहाँ माथि चाहिँ भन्ने कुरा आएको छ, यो चाहिँ श्रम चौतारा अरे यहाँनिर।
हजुर,
अनि अब यिनीहरू त्यस्तै अब सबैतिर अब त्यस्तै संरचनाहरू बस्छ होला।
हाम्रो यो माथि नक्सा चिन्ह लाउनु भएको छ नि त है, त्यहाँदेखि त्यहाँसम्म चाहिँ यो चौतारा हो।
हजुर हजुर, यो बिचमा चाहिँ यो श्रम चौताराको भाग हो, यो ठुलो एरिया छ नि यो घुमेको, यो चाहिँ श्रम चौतारा हो।
हजुर, ठुलो ठाउँ छ।
त्यहाँ चाहिँ त्यो एरिया चाहिँ त्यो एरिया।
हजुर, श्रम चौतारा
अनि अब यता चाहिँ अब अरू अब त्यसकै शाखा भनिदिउँ न, शाखाहरू।
स्टेप स्टेप शाखा बस्दैछ।
हजुर हजुर हजुर
र यो श्रम संस्कृति पार्कमा त यो काम कहिले नछुट्ने नै भयो है, निरन्तर नयाँ नयाँ।
हजुर हजुर। अब किनभने अब यो बाटोको लागि आवश्यक कुरो पनि हो नि त, किनभने अब यहाँ बाटोको अब माटोहरू बगेर जाने अवस्था आउँछ होइन, पछि बर्खातिर यति गरेपछि त संरक्षण पनि भयो नि त, बाटो पनि राम्रो देखिने, बाटोको संरक्षण पनि हुने भयो।
हजुर
र प्लस अब यहाँनिर अब भनौँ न यी श्रम चौताराहरू के के बस्दाखेरि अब आउने जाने मान्छेहरूलाई यसो थकान भएको बेला बस्ने ठाउँहरू पनि भयो, त्यस्तो त्यस्तै अब।
हजुर, घाम भयो भने पनि होइन थकाइ मार्दा भयो।
हजुर हजुर
र अहिले चाहिँ विशेष गरी यो श्रमदान चौतारा श्रमदाताहरूको सम्झनामा बनाइएको भनेर रोजन दाईले होइन, उहाँकै कन्सेप्टमा बन्दैछ।
हजुर हजुर
र रोजन दाई चाहिँ विशेष गरी आरा धरानमा पनि अहिले हुनुहुन्छ, यहाँ पनि होइन, उहाँले नै हेर्दै हुनुहुन्छ।
हजुर उहाँले नै हेर्दै हुनुहुन्छ।
र यसरी रोजन दाईसँग जोडिएर काम गर्नुहुँदैछ। निकै लामो समय नै भइसक्यो होइन,
हजुर।
कस्तो भइरहेको छ दाई?
अब किनभने अब नयाँ नयाँ काम होइन भनौँ न, ठिकै छ, राम्रो रमाइलो नै भएको छ होइन।
हजुर,
यसो अब यहाँ आउने जाने घुम्ने जाने मान्छेहरूलाई हेऱ्यो यसो होइन, त्यही हो।
उहाँहरू हजुर
दिन बितेको थाहा पाइँदैन, काम गर्दै हजुर।
है, काम पनि अघि बढ्दै हुन्छ, दिन पनि बित्दै हुन्छ। र यहाँ धेरै घुम्न आउनुहुन्छ, उहाँहरू चाहिँ आएर तपाईँहरूसँग कुराकानी गर्नुहुन्छ हुँदैन दाइ?
होइन, गर्नुहुन्छ नि, यो के भन्दै गरेको के को लागि भन्ने कुराहरू प्रश्न गर्नुहुन्छ नि, उहाँहरूलाई पनि जिज्ञासा अब बढ्दो रहेछ नि त।
है,
त्यसले गर्दाखेरि के रहेछ भन्ने कुरा उहाँहरूले पनि बुझ्न चाहनुहुन्छ र हामीहरू बुझाइदिन्छौँ, यस्तो हो, यो चाहिँ यस्तो बन्न लागेको भनेर। अब
यहाँ घुम्न आएर फोटो खिचाएर मात्रै जाने होइन, हेरेर मात्रै जाने होइन, उहाँहरूलाई पनि जिज्ञासा फेरि यहाँ के बन्दैछ त
हजुर, यहाँ के बन्दैछ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि अब नबुझिकन जान चाहिँ अब मन लाग्दैन रहेछ।
है। यसरी धमाधम काम गर्दै हुनुहुन्छ र लगभग हाम्रो श्रमदान चौताराको चाहिँ काम पनि सकिँदै आएको छ अहिले। वालको चाहिँ
हजुर, भोलि र पर्सिमा कम्प्लिट हुन्छ यो हाम्रो श्रमदान चौतारादेखि मुनिको चाहिँ वालको काम चाहिँ कम्प्लिट हुन्छ, भोलि र पर्सिसम्ममा कम्प्लिट भइसक्छ।
पर्सिसम्म सक्नुहुन्छ।
हजुर, सिद्धिन्छ।
तिनजना हुनुहुन्छ होइन।
हजुर, तिनजना छ।
र एकदमै अहिले त अब धरान पनि गर्मी बढेको छ होइन, गर्मी।
हजुर, एकदम ज्यादा गर्मी बढेको छ, हावा त्यस्तै होइन, त्यसले गर्दा त निकै समस्या पो भइरहेको छ।
हजुर,
हिजो त ज्वरै आउला जस्तो भइरहेको थियो, अहिले दबाई खाँदै काम गरिएको छ।
ओहो, भनेपछि यो हावा र
बेलुका हावा र तपाईँको यो हावाले नै, हावा अनि प्लस अलिअलि हल्का घामको हावाले दुइटा जुधेर भनौँ न। अब हावा मेन चाहिँ हावाले नै बढी अब अलिकति उ गर्यो कि जस्तो लाग्छ।
हजुर पानी पर्न सकेको छैन होइन, एकदमै
हजुर, पानी पर्न सकेको थियो भने तपाईँको यति साह्रो समस्या हुने थिएन होला।
यसरी काम पनि हुँदैछ र अस्वस्थ हुनुहुन्छ र मौसमै अहिले त्यस्तो भएको कारणले गर्दा पनि होला होइन।
खै त
हस्, धन्यवाद दाइ, हामी काम गर्दै हुनुहुन्छ होइन, धेरै बेर नअल्मलाउँ होइन।
हवस् त, तपाईँलाई पनि धन्यवाद। सबैको फेरि भेटौँला पनि भन्नु न।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ यो वालको काम धमाधम भइरहेको छ। वाल चाहिँ पर्सिसम्ममा चाहिँ कम्प्लिट हुँदैछ र यहाँ देख्न सक्नुहुन्छ। मैले अघि पनि भनेको छु, यो चाहिँ श्रमदाताहरूको कामलाई सम्मान गर्दै सम्झनामा, उहाँहरूकै सम्झनामा श्रमदान चौतारा निर्माण हुँदैछ। र यो श्रमदान चौतारामा चाहिँ विशेष गरी गमला फलैँचाहरू राखिनेछ र यहाँ पनि फलैँचा गमला दाताहरूको सहयोगबाट नै राखिन्छ। तर अहिले भने चाहिँ रोजन राई दाइले फलैँचा गमला आह्वान गर्नुभएको छैन, किनभने म पहिले ठाउँ बनाइसक्छु, त्यसपछि कतिवटा चाहिन्छ भनेर चाहिँ त्यसपछि फलैँचा गमला माग्नेछु भन्नुभएको छ। र यहाँ दाइहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूको कामलाई धेरै डिस्टर्ब गर्न चाहिनँ, उहाँहरूको काम देखाउँदै म नै यहाँको बारेमा जानकारी दिन्छु। र यसरी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ तिनजना हुनुहुन्छ र तिनजना चाहिँ यो वालको काममा हुनुहुन्छ भने यो श्रमदान चौतारा निर्माण भइसकेपछि चाहिँ यसमा अझै धेरै काम छ। अहिले यो वालको काम सकेपछि यो समाउने काम हुन्छ, समाउने काम भएपछि फेरि माथि टाली राख्ने भन्दै हुनुहुन्छ, टालीको काम हुन्छ र त्यसपछि चाहिँ मात्र फलैँचा गमला बस्नेछ। र अहिले सुन्दा नै यति राम्रो सुनिन्छ र यो बनिसकेपछि कस्तो होला भन्ने लागेको छ। र यो निर्माण काम हुँदैछ र रोजन राई दाइसँग भेट हुँदा उहाँसँग पनि यहाँको बारेमा जानकारी लिन्छु र जानकारी दिन्छु तपाईँहरूलाई। यसरी यहाँ धमाधम यो श्रम संस्कृति पार्क प्रवेश गरिसकेपछि चाहिँ हामी यो विशेष गरी श्रमदान चौतारामा नबसी चाहिँ भित्र जान मन नलाग्ने नै हुन्छ भनेर रोजन दाइले भन्नुभएको छ। र अहिले यहाँ आरा धरान घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना भने म चाहिँ अहिले यो श्रमदान चौतारा निर्माण भएको ठाउँमा छु। यसरी यहाँ धमाधम काम भइरहेको छ दर्शक महानुभाव। र यो श्रम संस्कृति पार्कमा आएपछि चाहिँ यहाँ धेरै नै काम भएको छ। र यो भयो हामी श्रम संस्कृति पार्क छिर्दा छिर्दैको काम श्रमदान चौतारा भने माथि महन्ता क्षेत्रमा पनि दिदीबहिनी रामदाई भएर चाहिँ त्यो महन्ता क्षेत्रमा काम धमाधम गर्दै हुनुहुन्छ। र म महन्ता क्षेत्रको पनि काम देखाउनेछु, त्यहाँको पनि जानकारी दिनेछु भन्दै आज चाहिँ दाईसँगको कुराकानी यति नै देखाएँ। र म यो वाल कहाँसम्म छ भनेर देखाउनेछु। यसरी चाहिँ यो वाल यहाँबाट गएको छ। यो वाल लगाइसकेपछि चाहिँ अघि दाइले पनि जानकारी दिनुभयो दर्शक महानुभाव, यो बाटोको पनि सुरक्षा भयो। यो बाटो एकदमै बाटो त थियो, यहाँ देख्न सक्नुहुन्छ बाटो थियो, तर यो एकदमै पानीले बगाउने खाले थियो र अहिले चाहिँ यति दह्रो भएको छ, देख्न सक्नुहुन्छ। म यसरी यो बाटो चाहिँ देखाउँदै जाँदैछु र यहाँ चाहिँ अहिले यसरी धेरै माथि रहेको छ यो ढुङ्गा र सिमेन्टको गाह्रो वाल भनौँ। र यहाँबाट यसरी हामी यो पर सिमाली देख्न सक्नुहुन्छ दर्शक महानुभाव, सिमालीसम्म चाहिँ रहेको छ यो। अनि यो श्रमदान चौतारा चाहिँ यहाँसम्म रहेको छ र यहाँ पारी देखिन्छ एकदमै फलफुलकै बगैँचा छ, केरा, आँप र त्यहाँ चाहिँ त्यहाँ पनि पार्क नै बन्छ। त्यहाँको बारेमा पनि म जानकारी दिने नै छु भन्दै यसरी यहाँसम्म छ। र आज चाहिँ मैले यो श्रमदान चौताराको बारेमा यति नै जानकारी दिएँ दर्शक महानुभाव, यहाँसम्म हो। र यसरी यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यो वालको काम चाहिँ पर्सिसम्ममा चाहिँ सकिँदैछ भने यो काम सकेपछि चाहिँ समेउने काम हुनेछ। समाइसकेपछि यहाँ चाहिँ अझै टाली बस्छ या के बस्छ त्यो पनि जानकारी दिने नै छु भन्दै हामीलाई अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म यो श्रमदान चौतारा निर्माणको काम देखाउँदै तपाईँहरूबाट बिदा हुन्छु। यसरी काम धमाधम भइरहेको छ र भोलिको दिनमा पनि म यहाँको बारेमा जानकारी दिनका लागि आउने नै छु भन्दै आज भने चाहिँ यो वालको काम देखाउँदै तपाईँहरू सामुबाट बिदा हुन्छु। हामीलाई अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।